हेलो हेलो, नमस्ते, नमस्कार सबैजनालाई है। निरुता लामा युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत छ। निरुता लामालाई चाहिँ अलिकति सन्चो पनि छैन होइन, त्यही भएर ती तिन दिनमा भिडियो आउँथ्यो युट्युबमा, अहिले चाहिँ छैन, आएको छैन। अनि अहिले मुखसुख पनि धोइसकेको छ है मैले। अनि भिडियो पनि नभएको बेलामा यसो आज अनि बाहिरतिर निक्लेर लास्टै धुलै धुलो भएको थियो क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आज चाहिँ प्याक लाउनु पऱ्यो। मैले प्रायः जस्तो यो प्याक चाहिँ जहिले म लगाइरहेको हुन्छु। अस्ति नै जाडोतिर चाहिँ नलाएको, जाडोमा त होइन मुख धुनै सकिन्न, त्यही भएर जाडोतिर चाहिँ नलाएको। अनि मैले प्रायः यो प्याक चाहिँ मैले सबैलाई लाउनु नै भनेको छु कि, किनकि एकदम राम्रो पनि गर्छ क्या यो प्याकले। अनि मैले यहाँ कफी लिएको छु होइन, यो एक थरीको प्याक भयो, मैले दुई थरीको प्याक लाउने गर्छु यो कफी। अनि त्यसपछि म अर्को देखाउँछु है। यसमा चाहिँ एउटा अन्डाको सेतो भाग निकालेर अनि त्यसपछि त्यहाँ चाहिँ मैले यो कफी हालेको छु एउटा, मजाले पाइन्छ बजारतिर चाहिँ। अनि त्यो अन्डाको सेतो भाग र कफी हालेर अनि मैले फेसमा एप्लाई गर्न लागेको छु, मैले र मेरो दिदीले। यता मेरो दिदी चाहिँ निन्द्रा लागेको के हो। यतिखेर कति बजिसक्यो, कति बज्यो होला, 10,
छैन होला, 9 बजे।
9:30 जति हुन लाग्यो होला। अनि यो प्याक चाहिँ हामीले बेलुका लायो भने चाहिँ एकदम राम्रो गर्छ कि, ग्लो ल्याउँछ एकदम मजाले। अनि भ्याउँदासम्म 2 दिनमा एकचोटि लाए पनि हुन्छ, दिन बिराएर लाउँदा नि हुन्छ, एकदम राम्रो गर्छ क्या। मलाई चाहिँ एकदम सुट गरेको छ होइन। अनि यहाँ मैले टिस्यु पेपर, अनि ठुलो दिदीलाई उता बुवाकोमा टिस्यु पेपर थियो, मेरो कोठामा त टिस्यु पेपर थिएन। अनि उता राति राति गएर दिदीलाई टिस्यु पेपर ल्याउनु लाग्यो। यसले मलाई के के ले भन्छ, यसले मलाई के के ले भन्छ भनेर गाली गरिसकेको थियो।
म त कहिले लाउँदिनँ नि खासमा, अनि के के लगाइबस्छ, अनि घरि के ले भन्छ, घरि के ले भन्छ, मलाई दिक्कै बनाउँछ।
अरू नि भन्नु न।
अरू त के भन्नु अब, घरि योले घरि त्योले, अनि नमान्नु पनि कसरी, हिरोनी जस्तो दिदी हो म है।
बहिनीले हिरोइन बनाइदिनु लाग्यो, थाहा छैन हिरोइन जस्तो दिदी भन्ने यार, गफ त दिइहाल्छ फेरि हाँडीले त गजबको गफ दिन्छ होइन।
मलाई जस्तो गफ त फेरि कसैलाई आउँदैन मलाई।
मेरो यस्तो यस्तो छ। अनि आज मेरो खुट्टा चाहिँ मर्केको हो कि भाँचेको हो, दिदीले हस्पिटल जाउँ जाउँ भन्दा नि म चाहिँ गएको छैन।
कारण म।
3 दिन जति भइसक्यो, 3 दिन जति भइसक्यो यो खुट्टा टेक्न हुँदैन। अनि 2 दिन त मोबाइल पनि अफ भएको थियो, अब के गर्नु, कोसँग बोल्न जानु होइन। अनि मोबाइल पनि अफ भएको थियो। अनि आज मोबाइल खोलिदिएँ, आज 3 दिनको दिन। अनि यो खुट्टा चाहिँ टेक्नै भएको छैन मेरो। एकदम कस्तो यस्तो बेला पनि भिडियो बनाउनु मन लाग्छ क्या फेरि। मलाई चाहिँ खै दुःख हो, जति कति आयो यस्तो दुःखहरू, कति आफूले स्ट्रगल गरेर कति के गरेर मैले होइन। अनि मैले यस्तो दुःखहरू चाहिँ मैले भोगिसकेको छु नि त होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म यस्तो दुखिरहेको छु, त्यही पनि म हाँसिरहेको छु क्या। अब भोलि चाहिँ हस्पिटल जान्छु होला है, आएर ठुलो दिदीलाई थिच्न लाउने, आधा भात ओछ्यानमा थियो अन्त सिर्जना दिदी,
दिदी भन्ने दिदी भन्, अहिले सिर्जना होइन।
हामी दिदी बहिनी भएपछि गाइस यस्तो हो क्या, लास्टै रमाइलो हुन्छ। अब म लाउन तयार छु है। दिदीले घोलिसक्यो होइन, अन्त तल घोलिसक्नु भयो। अब म चाहिँ लाउँछु, दिदीलाई लगाइदिन्छु पहिले, अनि म लाउँछु। अनि यो प्याक एउटा भयो, अनि अर्को प्याक मैले कसरी लाउँछु भनेर भोलिपल्ट म भिडियो लिएर आउँछु है, भोलि पर्सि। साथीहरू यहाँ रेडी भइसक्यो है। ए साथीहरू, आएर चाहिँ बुवा उठ्नु भएको क्या। कति बज्यो, कति बजिसक्यो अनि? 19, 9,
21
21 बजी, 9, 9:13, 9:13 भइसकेछ। साथीहरू बुवा उठ्नु भएको, त्यही भएर हाम्रो सानो स्वरले बोलेको। अब बुवा देखेपछि लास्टै डर लाग्छ क्या, त्यही भएर भन्दै है। एकसरो लगाइसकेँ नि त मैले। अब यो टिस्यु पेपर छ नि, अब यो टिस्यु पेपरलाई यस्तो गर्ने क्या, यस्तो गर्दै यहाँ यस्तो गरेर राख्ने। अनि यो आफै एब्जर्ब हुन्छ के, देख्नुभयो नि तपाईँहरूले, आफै यस्तो भइसक्यो मजाले माथि हेर्नु त। अनि त्यसपछि यो यसै माथि लगाइदिने क्या, यस्तो मजाले, कस्तो मजाले अहिले फुत्त आउँछ साथीहरू। अनि यो लाउने बेला चाहिँ हाँस्नु हुँदैन नि, फेरि अलिक चौरी पर्छ। नहाँस्नु है, हाँस्नु हुँदैन बिमुलाई। फाइनली साथीहरू, दिदीको चाहिँ यहाँ लगाएर सकिसक्यो। अब यस्तो यस्तो देखिन्छ क्या लगाइसकेपछि चाहिँ। त्यहाँदेखि त अनि यो सुक्यो भने यस्तो मजाले आउँछ। मैले लगाइदिइसकेँ दिदीको होइन। अब म लाउँछु। खै छ नि तपाईँ? यो खुट्टाले फेरि गर्नु गरे साथीहरू मलाई। निरुता लामा चाहिँ राम्रै हुनुको राज के हो? यसले राम्रो गर्ने भन्दा पनि चाउरीपनाहरू चाहिँ हटाउँछ। अनि फेसमा चाहिँ ग्लो ल्याउने काम गर्छ है साथीहरू। यसरी माथितिर लाउनुपर्छ अरे भन्छ।
यस्तो सट्ट लाउने। अनि यो हाम्रो यो फेसमा त्यो रङहरू आउँछ नि त, त्यो रङलाई पनि उखालिदिने काम गर्छ क्या। अहिले त्यो टिस्यु पेपर लगायो भने चाहिँ झट्ट झट्ट निस्किन्छ। यस्तो लाउने, मजाले आउँछ पर्छ क्या। राम्रो हुनु गाह्रो छ गाइस। यस्तो गर्ने, अनि यो माथि नै लगाइदिने क्या। बोल्नु चाहिँ हुन्न, मैले तपाईँहरूको लागि भनिदिएको नि त, हामी मात्रै किन राम्रो हुनु भनेको नि। मजाले आउँछ क्या। यस्तो गर्ने, अनि यो टिस्यु पेपर त दिदीले त गोदाममा लिएर आएको यस्तो गर्ने। खुट्टाको प्रभाव होइन, मान्छेको रूप चाहिँ राम्रो हुन्छ। आज अन्डा खाने भनेर लिएर आएको, एउटा अन्डा लुकाइदिएको क्या मैले। अब बोल्न मिल्दैन होइन, यो सुकिसक्यो नि त, त्यही भएर म अहिले सुकिसकेपछि तपाईँलाई देखाउँछु ल।
ओहो।
धोएर आइसकेको गाइजहरू होइन, यस्तो देखाएको छ मेरो फेस। यो मेरो पहिलेदेखिको तिलकोठी हो। ठुलो दिदीले चाहिँ मोइस्चराइजर लगाइसक्यो है। अब मैले मोइस्चराइजर लगाएर चाहिँ कुटुटो भएको गाइज, यस्तो भयो, यस्तो भयो भने खुट्टा यस्तो भयो भने यो मोइस्चराइजर साथीहरू, टक्क मोइस्चराइजर लाउने है। ओइ सिरम लाउनु पर्थ्यो है, तपाईँले नला उसमा नि यो मात्रै लाउँछु।
धेरै याद आयो भन्दा।
के?
भिडियो गरिरहेको छैन।
खोइ, निन्द्रामा बोला होला यस्तो मोइस्चराइजर लगाउने साथीहरू, टक्क लगाएर मोइस्चराइजर। मेरो मोबाइलमा चार्ज नभएर, मोबाइलमा चार्ज नभएर साथीहरू, चार्जमा राख्दै बोलिरहेको छु। सबैजनालाई आजको भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट्ने बाचाको सहित आज चाहिँ हामी अब रात धेरै छिपिसक्यो नि त, अहिले बाउले मार्छ क्या फेरि, त्यही भएर यति नै। कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला है त भन्दै सबैजनालाई, हामी चाहिँ यो रातिको बेलामा बनाएको हो नि त, अनि गुड नाइट सबैजना, मिठो माया सम्झना।